हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो YouTube च्यानलमा।
Head south.
म चाहिँ धेरै भयो मैले भिडियो नबनाएको होइन, जोस एक दुई हप्ता नै भयो होला। सो I hope सबै तपाईँहरू सन्चो हुनुहुन्छ होला, म पनि सन्चै आरामै। आज चाहिँ हामी यसो घुमघाम, आज सन्डे हो तर पनि हाम्रो अलिकति टाइम अलिक पछाडि छ नि त ड्युटी जाने टाइम, त्यही भएर यसो भाइको केही सामान पनि आएको छ भनेर, अनि हाम्रो भाइको चाहिँ सामान आएको छ भनेर चाहिँ हामी यसो भाइलाई लिएर जाँदैछौँ होइन। हामी जानु चाहिँ अलिकति अगाडि जानुपर्छ होइन, त्यही भएर सो भाइलाई लिएर जाँदैछौँ। पानी परेको थियो होइन, आज चाहिँ राति जस पानी परेर चाहिँ हिलम्मे भएको छ क्या रोडहरू पुरा होइन, यस्तो छ, यस्तो अवस्था छ, यस्तो छ अब होइन। सो अब हल्का रुगाखोकी यस्तै हो, मौसम चेन्ज हुन लाग्यो होइन, हल्का फुल्का रुगाखोकी पनि लागिरहेछ। सो के छ त भाइ, आज एक्साइटेड छ नि त, पुरा एक्साइटेड छ भाइ आज
अरे खतरा।
In 50 meters, turn left.
होइन। आज अब भाइको आज भाइको सामान आउँदैछ नि त होइन नेपालदेखि। सो त्यही भएर अलिकति भाइ आज एक्साइटेड छ। सो
जतिमा
तिजमा अब हाम्रो नेपालीहरूको महान महिलाहरूको महान पर्व तिज पनि आउँदैछ नि त होइन, त्यसैको अवसरमा अब भाइले यसो। सो फाइनली हामी चाहिँ अहिले अब यो हाम्रो सामान जुन ठाउँमा हामीले कोरियरमा लिनुपर्ने सामान हो होइन, त्यहाँ चाहिँ हामी आइसकेका छौँ। अहिले चाहिँ हल्का बन्द हुन्छ होइन। सो भाइ चाहिँ पुरा फेरि एक्साइटेड भएर पुरा हिँडिरहेको छ क्या, कतिखेर खुल्ने हो र कतिखेर लिने हो भनेर होइन, मान्दैन भाइले, फेरि खत्रै छ क्या। त्यही भएर अब एकछिनमा हामी चाहिँ त्यहाँ खुल्यो भने चाहिँ अलिकति टाइम लाग्छ हामी त्यो खुल्न होइन, 9 बजीतिर समथिङ 9 बजीतिर खुल्छ होला। अनि 9 बजीतिर खुल्यो भने हामी चाहिँ गएर सामान ल्याएर आउने हो होइन। सो त्यही हाम्रो सामान चाहिँ यहाँ आएको थियो। भाइलाई आज छटपट्टि भइरहेको छ, रातभरि निद्रा लागेन है भाइ आज पुरा अवस्था हुन पनि कति 4 बजीसम्म निद्रा लागेन भाइलाई।
4 बिहान 4 बजीसम्म निद्रा नलागे बिहान 4 बजीसम्म।
हुन पनि कहिले कति भयो के अरे 12 दिन भयो होइन समथिङ अर्डर गरेर सामान आउनु लाग्यो भने। त्यही भएर चाहिँ भाइलाई आज रातभरि निद्रा लागेको छैन 4 बजीसम्म। अनि बिहानै 4 बजी मलाई फोन गरेको थियो, म चाहिँ फेरि निद्रैमा थिएँ होइन, त्यही भएर बिहानै आउनुको लागि भएन। त्यही भएर अनि सो अब हामी चाहिँ आइसकेका छौँ। अब भाइको प्रतीक्षाको घडी पनि सकिसक्यो अब होइन, सामान लिएर गयो भने चाहिँ झन् एकदमै अब हुन्छ, प्रतीक्षा गरेर आएको कति 12-13 दिन भयो प्रतीक्षा गरेको। त्यो सामान चाहिँ अलरेडी आइसकेको छ होइन। अब हामी चाहिँ गएर लिएर अनि रुमतिर जाने, त्यसपछि ड्युटी जाने हो फेरि हामी होइन। ल भाइ यति एक्साइटेड थियो होइन, यस्तो घुम्यो होइन, घुम्दा घुम्दा अहिले बल्ल बल्ल हामी जो हाम्रो लोकेसन हो मेन त्यहीँ आएछौँ होइन। भाइ दुई चार शब्द जाओस्, यस्तो पसिना भएको छ,
2 मिनटको बाटोलाई 2 घन्टा लगाइदियो म्यापले। म्यापलाई म के भन्न चाहदिनँ अहिले, त्यो रुमगेज भन्छ त्यसलाई चाहिँ। यस्तो थाक्यो, यस्तो थाक्यो, बल्ल बल्ल अहिले भेटेको पनि ओपन छैन, क्लोज छ। आज सन्डे, मेबी खुल्न पनि सक्छ नखुल्न पनि सक्छ भन्दैछ वरिपरिको मान्छेहरू। हेरौँ के हुन्छ अब, यो आइरहन्छ कन्टिन्यू नआत्तिनुहोस् तपाईँ। यस्तो बनाएको यहाँ।
यस्तो यति घुम्यो होइन। फर्स्ट ठाउँमा गएको त्यहाँ जो मैले पहिला बनाएको थिएँ नि त हामी आइसक्यौँ भनेर त्यहाँ गएको होइन, त्यो चाहिँ रहन्छ, त्यहाँ चाहिँ बुकिङ गर्ने मात्रै रहेछ होइन, त्यो त्यहाँ चाहिँ आउने सामान आउँछ रहन्छ। त्यसपछि फेरि एक दुईजनालाई सोधेको अनि लोकेसन हानेको हामीलाई देखायो, त्यहाँदेखि यता बस स्ट्यान्डदेखि हल्का तल ब्रिजको निचे त्यता देखाइरहेको थिएन, त्यता गएको त्यता पनि भएन। अनि त्यसपछि एउटा एकजनालाई सोधेको, खै हामीलाई थाहा छैन, यहाँको मान्छेलाई फेरि अब त्यस्तो कुराहरूमा त्यति कोही कोहीले हुन्छ अलि राम्रो मान्छे भनिदिन्छ होइन, तर त्यति प्रायः उनीहरूलाई थाहा हुन्न भनेर भन्छ क्या। अनि त्यसपछि फेरि लोकेसन हेर्दै हेर्दै आएको, बल्ल बल्ल 1 घन्टा समथिङ 2 घन्टा भयो हामीले यसो खोज लागेको। अनि त्यसपछि बल्ल बल्ल मिल्याएको छ, त्यो पनि ओपन छैन, क्लोज छ होइन। उसले भन्छ आज सन्डे खुल्न पनि सक्छ नखुल्न पनि सक्छ, खुल्यो भने चाहिँ 10 बजी खुल्छ, नत्र भने खुल्दैन भनेर भन्छ होइन। बिचरा भाइ यार बिहान 4 बजीदेखि हतार गरेर लागेको मान्छे अहिलेसम्म अब यस्तो छ अवस्था।
अब हामी चाहिँ एसीमा जानलाई बस्नु होला, त्यहाँ एसी रुम पनि छ, आउनुहोस्।
भाइले अब कपाल काट्छ होइन,
पछाडि देखाइदिनु त ल, कस्तो चाहिँ कट हान्ने हो।
काट्नेस् र
काट्दिनँ।
भाइले फेरि डुबाल्छ फेरि यार।
अहिले त कहाँ काट्ने होला,
दाढी साडी सेभ गर्ने होइन, अब टाइम लाग्छ अरे होइन,
दाह्री छैन कि दाह्री सेभ गर्नु यार।
छ त यार, त्यो पनि धेरै त हो नि, त्यति लामो छ लामो लामो यार।
यस्तो टाढो हान्ने क्या म्याप, यस्तो अनि यहाँनिर टप हालखबर त केही त नि, के गर्ने हो।
भाइ के छ हालखबर, ठिक छ होइन त?
प्रत्येक घडी समाप्त भइगयो भने भएको छैन अझै पनि।
माछा हेरेर चित्त बुझाउने अब।
यस्तो मजा आएको माछा छन् होइन। सो अब हामी चाहिँ खासमा हामी त्यहाँ गएको थियौँ होइन। आज चाहिँ त्यहाँ अब सन्डे बन्द हुँदो रहेछ क्या। यो वरपर पसलमा सोधेको, उनीहरूले भन्थ्यो सायद बन्द सन्डे हो, बन्द हुनसक्छ, तर पनि खोल्न सक्छ भन्ने कुराले हामी एकछिन बसेका थियौँ होइन। कति बेला कति बेला खोल्छ पनि भनेको थियो। अब यता आजभोलि अब गणेश चतुर्थी चालु हुँदैछ नि त होइन, अनि त्यही भएर पनि होला होइन। त्यही भएर आज चाहिँ अब सकेसम्म आज बन्द नहुनु, प्रायः जसो चाहिँ बन्द हुन्छन् पसलहरू होइन। त्यही भएर आज भाइको चाहिँ भएन काम। भोलि मन्डे चाहिँ माथि बिहानै कति 9:30 बजी खुल्छ, 8 बजी आएर यहाँ बस्नुपर्छ है भाइ।
बिहान नै यस्तो पनि नसोच्ला आइगला बिहान।
अनि त्यही भएर आज चाहिँ बन्द भयो होइन। त्यही भएर हामी चाहिँ अब डाइरेक्ट पसलमा जान लाग्यो होइन। पसलमा गएर पसल कामसाम गर्नुपर्छ। आज अलिक कस्टमरहरू धेरै हुन्छ नि त होइन। त्यही भएर अब हामी डाइरेक्ट पसलतिर जान लाग्यो। अनि हाम्रो माप्सा जानलाई चाहिँ ऊ त्यहाँको रोड जो हाम्रो यो बस छ नि, यहाँ जाली साली जस्तो लगाएको होइन पुरा, अनि यस्तो मस्त रोड छ होइन। यो माप्सा जानलाई चाहिँ हो होइन, यो रोड चाहिँ माप्सा जाने रोड हो। अनि सो अब चाहिँ हामी रुमतिर पसलतिर फर्किन्छौँ होइन। तिजैको लहर आयो गरिले भन्ने हुन्छ होइन। होइन सामान चाहिँ अब चिन्ता नगर, सामान भइहाल्छ भोलि होइन, भोलि आउनुपर्छ। अनि सब भोलि हामी आएर चाहिँ सामान पिकअप गरेर लग्ने हो होइन। आज बन्द रहेछ त के गर्नु होइन, हाम्रो पनि अब गल्ती भएन, अब कुरियरवाला
यो सार्क आउँछ अहिले हेर्नु, सार्क
के चाहिँ
सार्क के सार्क
या
माछा के माछा, सार्क माछा।
या
अस्ति न त्यो पुलमा उता गएको थियौँ, माथि त्यो माथि देखाउनु देखेन, त्यो माथि टप छ नि, टपमा त्यहाँ गइयो, त्यहाँ भेट्यो नि दाइ दाइ त्यहाँ यहाँ डोल्फिनले हाम्फाल्छ यस्तो हाम्फाल्छ अरे।
अँ अँ अँ
अझ यस्तो गइयो होइन, झन् ट्याक्टर झन् झोजा
ज्या झोजा केटा झोजा खाल्ला आज, केटाले खाल्ला आज कपडा
झोजा झोजा ओए यिनीहरू मारिनुपर्छ, किन डर होला डर झोजा
दरमा खाल्ला माछा
झोजा जस्तै हुने यार नि।
केटाको चाहिँ होस् सामान नभेटे। सो अब हामी चाहिँ ड्युटी जान लाग्छौँ होइन। यहीँबाट हाम्रो अब आज बन्द भएको कारणले हामीले सामान लिन सकेनौँ। हामी चाहिँ भोलि जान्छौँ अब सामान लिनुको लागि होइन। बिचरा भाइ कति एक्साइटेड थियो सामान पाउँछ भनेर। सो त्यही हो, आउनु चाहिँ यहाँ 18 तारिक आइपुगेको रहेछ होइन। हाम्रो अब लोकेसन अलिकति 19 तारिकको चाहिँ सामान हाम्रो आइसकेको रहेछ।
19 19 19
अनि हामी चाहिँ अब अलिकति हाम्रो त्यस्तै त हो नि, काम विशेष कारणले पनि हामीले गर्न सकेनौँ। आज चाहिँ अब लिएर जानुपर्छ भन्ने सोचले हामी आएको होइन। फेरि आज ठ्याक्क सन्डेकै फेरि कस्तो लक, भाइको लक भनौँ कि के अरे के भनौँ,
दैवको लीला भनौँ।
दैवको लीला भनौँ कि भाइको लक भनौँ। आज चाहिँ ठ्याक्क बन्द फेरि मान यस्तो होइन, आज बन्दको टाइममा आइयो होइन। सो त्यही भएर अब हामी चाहिँ अब रुमतिर जाने हो।
ओइ दाइ बाघ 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 बाघ
इधर
बाघ पक पक पक।
सानो घट्टाले हेर्दै यो भाइले पहिला काम गर्ने ठाउँ चाहिँ यही हो होइन, टास्का। भाइले चाहिँ यहीँ काम गर्थ्यो पहिला। कस्तो लागेर कस्तो फिल भइरहेछ काम चोरेर गएको। भाइले चाहिँ यही काम गर्थ्यो पहिला टास्कामा होइन। सानो छ तर जस धेरै के भन्छ व्यापार चाहिँ धेरै हुन्थ्यो होइन। यस्तो फेरि होइन यहाँ चाहिँ एउटा सटरमा पसल हुन्छ होइन, तर यस्तो व्यापार फेरि मारामार हुन्छ कि फेरि हानाहान हुन्छ कि यहाँ फेरि व्यापार होइन। सो अब हाम्रो पनि आधार कार्ड भएको भए यतै भएको बासिन्दा जस्तो अलिअलि त्यस्तो भएको भए हामी पनि एउटा सानो कोप्चेरोमा के गर्नुहुन्थ्यो, पसल गर्नुहुन्थ्यो। सो अब
हजुरहरूलाई आएर कुनै दिन यो रुम बुक गर्नु छ भने हाम्रो यसमा देखाइदियो, यो चिनेकै हो, आफ्नै हो, आफ्नै त भने हाम्रै के छोरा आफ्नै त भने।
पारी पल्ना घरका काकाका छोरा
यो भिडियो हेरेर आउनु 50% डिस्काउन्ट मेरो तर्फबाट। गुवा खायो गुवा
केटाले गुवा खाला यार नै के अरे 5 वर्ष यतै बस्यो भने त गुवा खाल्छ केटाले।
गुवा नै गुवा गुवाको खाने हो
अरूका पसललाई पनि मेरो पसलमा पनि केटाले बेच्देला।
त्यति बेला नै त्यो पसलको सब। अनि त्यसको अनि त्यो ओनरको छोरी पट्टाएपछि आफ्नै त हो नि त्यो होइन।
हो त्यो त सही हो यार।
ओए तर डिपुले त्यो हेरेर
केटाले ओनरकी छोरी पट्याउने कुरा गर्छ, केटाले पट्याल्ला।
तौले किनेको थियो भने
यस्तो छ होइन, यस्तो मस्त होइन, यस्तो टक्क पारेर।
65 लाख।
अनि हामी चाहिँ अब यो चाहिँ वान वे होइन, यो चाहिँ बाजे बोजूहरूको विश्राम भइरहेछ होइन। उहाँ ड्युटी गर्नुहुन्छ बेलुका, दिउँसो चाहिँ बस्नुहुन्छ क्या। हेर्न जाने हो ट्रेनबाट अनि त्यसपछि बसबाट होइन, अनि फ्लाइट होइन। सो बुकिङ गर्नु पऱ्यो भने यहाँ आएर गर्नु होला। यो पनि हाम्रो हो भन्ने कि
यो पनि आफ्नै हो।
यो पाल्ना घरका कान्छा काका छोराले खोलेको हो भन्ने। अनि यहाँ गोवाको जति हुन्छ त्यो सबै आफ्नै हो होइन। अब के अरे आफ्नो भन्नलाई चाहिँ के पैसा दिनु पर्दैन होइन।
मागे पनि छैन मादाकोसँग, मागे पनि छैन।
अनि पैसा छैन, त्यही हो। गर्मीमा लखर लखर हिँड्नु परेको छ, अरू त यस्तै हो होइन। अनि के गर्नु कि अरू पसलहरू चाहिँ प्रायः जसो सन्डेमा बन्द हुन्छ नि, त्यो कोरियर खासमा बन्द नहुनु पर्ने हो क्या आज यार होइन। के गर्नु अब भइगयो त, अब नहुनु पर्ने भइगयो, केही छैन, ठिकै छ।
यसमा चाहिँ
अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर अनि मेरो पसललाई गरे नै डुबाला केटाले, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।
सेयर र सब्सक्राइब।
यो के अरे हड्डी बिनाको जिब्रो लर परिन्छ है बेला बेलामा होइन। अनि च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सनु।
हड्डी बिनाको त्यो त ठाडो हुन्छ नि त्यो जिब्रोमा।
सो अब चाहिँ हामी आइसकेको छ हाम्रो पसल नजिकै, यहाँ मेन चर्च हाम्रो यो पनि हाम्रै हो होइन। अब सबै आफ्नै भने चाहिँ त अब यो पनि आफ्नै हो।
आफ्नै हो, आफ्नै हो।
सर आज आउनु भएको छैन के, पसल ससल खोल्नु भएको छैन। सो हाम्रो पसल चाहिँ अब हामी, हेलो सर एक्सक्युज मी,
ऊ
म लरीको मिठो फल भन्थ्यो कसले। हाम्रो चाहिँ पसल ओपन हुँदैछ होइन।
हाम्रो धाइरो छ भित्र।
त्यस्तो नभन्नु बिचरा। फाइनली रुममा आइसक्यौँ भन्नुहोस्।
फाइनल रुममा आइपुग्यो। अब एकछिन टक्क हुन्छ नि। अब यो पनि आफ्नै हो,
केटाले रुम हुन्छ, पसललाई रुम हुन्छ केटाले बेल्ला
यो पनि आफ्नै हो। अब हाम्रो यहाँ अब बन्छ, यहाँ अब के के बन्छ त्यो अब बनाएपछि अब यो विनोद बाबुको भिडियो च्यानलबाट तपाईँले धेरै भिडियो हेरिसक्नुभयो होला, अझ हेर्दै गर्नु होला।
टास्का टास्का भन्छ टास्का। ल यतै
यति मायाले पुग्न त अलिक भित्र दिनु पऱ्यो कि, सब्सक्राइबमा ड्याङ ड्याङ ठोक्नु पऱ्यो कि, घन्टी टिङ टिङ बजाउनु पऱ्यो कि त्यहाँ भएन यो।
केटा बडा हाँस्छ, केटाले डुबाल्ला।
यहाँ घाम लाग्यो, घाम।
सो फाइनली अब हाम्रो त्यही टिफिन ल मा फाइनली नास्ता पनि आइसकेको रहेछ।
चा ओइ उठी के हेर त खाना खाउँदैन ए ठिकै ठिकै। यो पनि आफ्नै हो।
यो पनि आफ्नै हो, भर्खर रुमबाट ल्याएको होइन सालो।